नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु नेपाली कथानक चलचित्र साङ्लो फिल्म र सेल्फी किङको 12 दिनको बक्स अफिस कलेक्सन र यही महिनाको फागुन 2 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लभ डायरीको 5 दिनको बक्स अफिस कलेक्सन लिएर यहाँहरूमा हाजिर भएको छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङबाट। नेपाली कथानक चलचित्र सेल्फी किङलाई डाइरेक्सन गर्नुभएको छ विशाल सापकोटाले भने चलचित्र सेल्फी किङ कमेडीमा आधारित रहेको छ। यो चलचित्रको मुख्य भूमिकामा नायकी विपिन कार्की र लक्ष्मी बरदेवाको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङले सिङ्गल थिएटरभन्दा मल्टिप्लेक्स हलहरूमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो, किनकि यो चलचित्रले मल्टिप्लेक्स हलहरूमा एकदमै धेरै राम्रो सोजहरू पाइरहेको थियो। यो चलचित्रले पहिलो दिन ओपनिङ डेमा 35 लाखले ओपनिङ गरेको थियो भने यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन शनिबारको दिन यो चलचित्रले 45 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसै गरी यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 2 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ चलचित्र सेल्फी किङले भन्नुपर्दा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल रहेको छ। यो चलचित्र बक्स अफिस कलेक्सनमा एभरेज भएको छ। यसै गरी कुरा गरौँ लभ डायरीको। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरीलाई डाइरेक्सन गर्नुभएको छ सौरभ चौधरीले भने यो चलचित्रलाई प्रोड्युसर गर्नुभएको छ विनोद सापकोटा। यो चलचित्र लभ स्टोरीमा आधारित रहेको छ भने यो चलचित्रको मुख्य भूमिकामा सुशील श्रेष्ठ र रुबिना थापाको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ चलचित्र लभ डायरी यही फागुन 2 गते देशभर प्रदर्शनमा आएको थियो। चलचित्र लभ डायरीले पहिलो दिन 25 लाखले ओपनिङ गरेको थियो भने यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। यसै गरी आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ लभ डायरीले 5 दिनसम्म आइपुग्दाखेरि 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र लभ डायरीको दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा वृद्धि भइरहेको छ, किनकि यसका निर्माता भन्छन् नेपाली कथानक चलचित्र लभ डायरीको वर्ड अफ माउथ बलियो भएका कारणले पनि यो चलचित्रले निकै नै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो चलचित्रले दोस्रो हप्तामा पनि एकदमै धेरै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यसै गरी कुरा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्म। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली चलचित्र क्षेत्रमा छाइरहेको छ त चलचित्र साङ्लो, चर्चा छ त सिरफै सिरफ विराज भट्टको। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्म अहिले एकदमै धेरै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो चलचित्रलाई निर्माण गरेका छन् विराज भट्टले पनि यो चलचित्रको मुख्य भूमिकामा नायक विराज भट्ट र निकिता चण्डकको अभिनय रहेको छ। चलचित्र साङ्लोलाई डाइरेक्सन गरेका छन् नायक विराज भट्टले नै। आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। यो चलचित्रले दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा रेकर्डहरू राख्दै गइरहेको छ त नेपाली चलचित्र क्षेत्रका सबै रेकर्डलाई चकनाचुर गर्दै आफू सुपरहिट भइसकेको छ। यसै गरी कुरा गरौँ चलचित्र साङ्लो फिल्मले पहिलो दिन 60 लाखले ओपनिङ गरेको थियो भने यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। र यसै गरी आज 12औं दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले एकदमै धेरै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र सेल्फी किङ र चलचित्र लभ डायरीलाई पछि पार्दै चलचित्र साङ्लो फिल्मले सिङ्गल थिएटरमा हाउसफुलको कारोबार गरिरहेको छ। यसै गरी यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 12 दिनसम्म आइपुग्दाखेरि 7 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ।